लेप्चा लोकगीत, लोकनृत्य अनि लोकवाद्यवादनको जगेरा गर्न अनि युवाहरूलाई यसबारे जागरुक बनाउन लेप्चा डेभलपमेन्ट बोर्डले सप्ताहव्यापी प्रशिक्षण शिविर आयोजना गरेको छ। एचएल दीक्षित रोडमा अवस्थित लेप्चा होटलमा आयोजना गरिएको उक्त शिविरमा विभिन्न स्थानका 30 जना युवाहरू उपस्थित बनेका थिए।
यो आज हामीले जुन चाहिँ माइलल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको तर्फबाट हामीले जुन चाहिँ यो लोक हाम्रो सांस्कृतिक लोक गीत, लोकवाद्य र लोक नृत्य यो यसको जुन चाहिँ हामीले एक हप्ता 20 तारिकदेखि लिएर 26 तारिक दिन हप्ता दिनको जुन ट्रेनिङ हामीले राखेका छौँ। यो ट्रेनिङको खास मकसद चाहिँ के भने आजको दिनमा लोक संस्कार संस्कृति, लोक नृत्य, लोक गीत नृत्य प्राय मान्छेले भुलेर जान सकेको छ, जाँदैछ। त्यसले गर्दा त्यही लोक गीत, लोक संस्कृति, लोकगीत, लोक नृत्य, लोकवाद्य यो प्रत्येक जातिको एउटा आमा तरह हो, यो धरतीको आमा तरह, धरती आमा जस्तो हो र यसलाई हामीले सम्हालेर राख्यो मात्रै हामी प्रत्येक जातिले आफ्नो संस्कृतिको सँगसँगै आफ्नो एउटा आइडेन्टिटी, एउटा परिचय चाहिँ हामीले बाँधेर राख्न सक्छौँ। नत्र भने आजको युगमा, आजको यो मोडर्न युगमा हामीले प्रत्येकले म देख्दछु कि आफ्नो संस्कार संस्कृति, आफ्नो लोकगीत, लोक नृत्य, लोकवाद्यलाई भुलेर जान थालेको छ। मोडर्न इन्स्ट्रुमेन्टहरू, मोडर्न गीत र मोडर्न नृत्यमा आजको युग दौडिरहेछ। यसले आफ्नो लोक नृत्य, गीत र वाद्यलाई भुलेर गइरहेको छ। यो भुल्दाखेरि चाहिँ हामीले आफ्नै आमालाई भुलेको जस्तो, हामीले आफैले टेकेको पैतालोको माटोलाई हामीले भुलेको जस्तो, आफैले जन्म लिएको आमाको कुखलाई हामीले भुलेको जस्तो मलाई लाग्यो, हामीलाई लाग्दछ त्यही। र त्यसले गर्दाखेरि हामी माइलल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको तर्फबाट चाहिँ हामी यो कल्चरल सेल, हामी सांस्कृतिक विभागको तर्फबाट चाहिँ हामीले यो एक हप्ताको जो ट्रेनिङ नानीहरूलाई हामी बोलाएर हामी दिइरहेछौँ। यसमा चाहिँ हामीले लोकगीत, लेप्चाको लोकगीत कस्तो छ यो चिजको हामी सिकाइरहेको छौँ। लोक भनेको के हो, समुदायमा लोक, समुदायमा बोल्ने गाउने चिजलाई हामी लोक भनिन्छ र यो लोकगीत, लोकवाद्य र लोकनृत्य यो तिनै चिजलाई हामीले सिकाउने यिनीहरूलाई कोसिस गरिरहेका छौँ। आजको नानीहरूले आजको युगमा यस्तो खालको लोकनृत्य, नाच र वाद्य यो सिक्न उनीहरूलाई एक किसिमको एउटा इन्ट्रेस्ट, उनीहरूलाई एक किसिमको एउटा चासो पनि उनीहरूको हृदयमा आओस् भन्ने हामीहरू त्यही ध्येय लिएर नै हामी यो बनाइरहेको छौँ, गरिरहेछौँ। यो आजको दिनमा हाम्रो यो पहाडी भेगमा हाम्रो हरेक जातिको आफ्नो आफ्नो लोक संस्कार संस्कृति छ, यसलाई बचाइराख्नु, उसलाई जिन्दा राख्ने एउटा ध्येय राखेर नै यो हामी माइलल्याङ लेप्चा डेभलपमेन्ट तर्फबाट लेप्चा जातिका जुन लोकगीत छ, लोकनृत्य छ, लोकवाद्य छ, यसलाई हामीले कसरी चाहिँ पक्रेर लिएर जानुपर्छ, आउने नयाँ हाम्रो भाइ बहिनीहरूले, आउने नयाँ जेनेरेसनले यसलाई चाहिँ कसरी पक्रेर सम्हालेर लिएर जानु सक्छ, ताकि आफ्नो एउटा पहिचान, आफ्नो एउटा परिचय समस्त दुनियाँलाई हामीले बचाएर दिनु सक्छ। यसै ध्येय लिएर आज हामीले यो लोक सांस्कृतिक हामीले गीत, नृत्य र वाद्यको यो हामीले एक हप्ता ट्रेनिङ हामी गरिरहेको छौँ।